एउटा सभा राख्नु अति बाध्यता मुलुक एउटा बाध्यतापूर्वक एउटा सभा राख्नु पर्यो क्या। किनभने चारैपट्टिबाट कालिम्पोङमा धेरै जिएलएफको कार्यकर्ताहरूले एकदम बेसी कन्फ्युजन भएको जस्तो गरेर मलाई चारैपट्टि बेसी प्रेसराइज, के हो यो, कसो हो, बिजेपीलाई भोट हाल्नुपर्ने जुन निर्णय आयो यसमा के हो तपाईँले बताइदिनुपर्छ, हामी स्पष्ट भएको छैनौँ भन्ने कुरो धेरै आयो। त्यहाँदेखि अब मिटिङ म त धेरै दिनदेखि 8-9 महिनादेखि म त मौन थिएँ, तपाईँहरूलाई यादै छ, म चुप लगाएर बसेको थिएँ, बोलेको थिइनँ। तर अब यो पब्लिककोबाट प्रेसराइज आइसकेपछि चाहिँ अब यो सभा राख्नु एकदमै कर लाग्यो क्या। अन्त कर लागिसकेपछि बिजेपीलाई भोट हाल्नुपर्ने चाहिँ अन्त हामी जिएलएफले चाहिँ के कारण भन्ने सबैको क्वेसन हुँदाखेरि चाहिँ अनि आज एउटा सभा बस्यो। अनि यो सभाले चाहिँ एउटा निर्णय लिएको छ र कालिम्पोङमा यो जिएलएफले चाहिँ यो दार्जिलिङ लोकसभा क्षेत्रबाट जो बिजेपीको क्यान्डिडेट उम्मेदवारलाई जिएलएफले सघाउनु पर्ने भएको छ, अनि बिजेपीको क्यान्डिडेटले जित्नु हार्नु बिजेपीको राजनीतिक रणनीति हो। जिएलएफ पार्टीले सघाइसकेपछि हारे पनि जित्यो भने पनि जिएलएफ पार्टी सुभाष घिसिङले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर छैटौँ अनुसूची भनेको चाहिँ माटो हो, जातिभन्दा माथि भएकोले गर्दा मेमोरेन्डम अफ सेटलमेन्ट सुभाष घिसिङले जुन चाहिँ 2005 मा गर्नुभएको थियो त्यो मुद्दा चाहिँ यहाँको क्यान्डिडेटले हार्यो भने पनि जित्यो भने पनि बिजेपी सरकार चाहिँ दिल्लीमा आएको खण्डमा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर उनीहरूको नेसनल मेनिफेस्टोमा, राष्ट्रिय घोषणापत्रमा अङ्कित त्यहाँ लेखिएको, स्पष्ट लेखिएको हुनुपर्छ भन्ने आजको सभाले चाहिँ रेजोल्युसन पास गरेको छ। त्यो लेखिएको खण्डमा कालिम्पोङ जिएलएफले बिजेपीलाई सघाउने निर्णय पनि गरेको छ। अब त्यो लेखिएन यदि भने चाहिँ फेरि सभा बस्नेछ अनि के गर्नुपर्ने भन्ने कुरो निर्णय लिनेछ फेरि भन्ने आजको सभाले पास गर्यो।
भनेपछि तपाईँहरूको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले जुन निर्णय लिएको छ भाजपालाई नै समर्थन गर्ने भन्ने, त्यसमा चाहिँ तपाईँहरू चाहिँ समर्थन गर्नुहुन्न, तपाईँहरूको आपत्ति छ भनेपछि त्यसमा?
आपत्ति भन्दैन यसलाई। जिएलएफ पार्टीको अब मेन थिम नै, मोटो नै के हो भन्दा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अनि छैटौँ अनुसूची भनेको चाहिँ माटो, जुन छैटौँ अनुसूचीले यो भूभागलाई चाहिँ गोर्खाहरूको भूभाग हो भनेर भारतमा अलग्गै एउटा यसको एउटा आइडेन्टिटी दिलाउँछ। अनि यो माटो चाहिँ हामीलाई चाहिएको हो। गोर्खाल्यान्डमा पनि माटो छ अनि छैटौँ अनुसूचीमा पनि माटो छ, चाहिएको हामीलाई माटो हो। सुभाष घिसिङले मलाई 2013मा एउटा टास्क दिएर जिम्मा दिएर पठाउनु भएको छ। अनि 2007मा पनि मलाई सुभाष घिसिङले त्यही भन्नुभयो, भाइ मुद्दा बचाउनुपर्छ, छैटौँ अनुसूची बचाउनुपर्छ, घर जलाए पनि जलाओस्, तिमी त्यहाँ रिटालिएट नगर्नु भनेको थियो। त्यसले गर्दा म स्पष्टवादी भएकोले गर्दा अब म स्पष्ट कुरा के राख्न चाहन्छु भने छैटौँ अनुसूची चाहिँ लोकसभामा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर मेनिफेस्टोमा, राष्ट्रिय मेनिफेस्टोमा, स्टेट मेनिफेस्टो पनि होइन, रिजनल मेनिफेस्टो पनि होइन, नेसनल मेनिफेस्टोमा लेखेको हुनुपर्छ। त्यो चाहिँ हो जिएलए पार्टीको सुभाष घिसिङको एउटा सपना, हाम्रो गोर्खा जातिको सपना, जिएलए पार्टीको सपना।
दाजु, सपोज बिजेपीले त्यो कुरा तपाईँहरूले जुन भन्नुहुँदैछ, मागको कुरा जुन गर्नुहुँदैछ अहिले है, लेखिनुपर्छ भने राष्ट्रिय घोषणापत्रमा, यदि त्यो लेखिएको खण्डमा लेखिएन भनेदेखि त्यस समय तपाईँहरू कसलाई समर्थन गर्नुहुन्छ?
तपाईँहरूसँग
तृणमूल सरकारलाई तपाईँहरूको समर्थन जानेछ?
हामी कसैलाई समर्थन गर्छौँ भन्ने कुरो छैन अहिले, तर हामी फेरि यसरी बस्छौँ मिटिङ, हामी मिटिङ बस्छौँ। मिटिङ बसिसकेपछि चाहिँ फेरि त्यो सभाले के निर्णय गर्छ,
दाजु, कालेबुङमै गोरामुमोको एउटा
दसैँका लागि राखेको कुखुराको भाले चाहिँ दसैँमै काट्नु पाएन भने चाहिँ दसैँ खल्लो हुन्छ, मजा आउँदैन। त्यसले गर्दा दसैँमा राखेको भाले चाहिँ दसैँमै काट्नुपर्छ। होइन, दुई तिन फ्याक हुनु नहुनु यो कस्तो भने नीति सिद्धान्तको कुरा हो, नीति सिद्धान्त हो। कसैले अब के कसैको के सोच हुन्छ, कसैको मान्छेको व्यक्तिगत आफ्नो आफ्नो सोच हुन्छ है, यो सोचमाथिको कुरा हो। तर सुभाष घिसिङले मलाई जे टास्क दिएर पठाएको छ, जुन कुरोको भारी बोकाएर पठाएको छ, त्यो भारी मैले कहाँ बिसाउनु पर्ने, त्यो मेरो जिम्मेवारी हो।
दाजु
दाजु, अहिलेको अवस्थामा जुन अहिले दुई गुटै भनौँ न त्यस्तै अब देखिरहेको छ तपाईँहरू माझमा पनि, तपाईँको जुन कुरा छ त्यो कुरालाई समर्थन गर्ने गोरामुमोपन्थीहरू कति छन्, कति प्रतिशत छन् भन्ने तपाईँलाई लाग्छ?
होइन, कसैले समर्थन गरोस् भनेर मैले यो भनेको पनि होइन। मलाई धेरै मात्रामा यसरी यो कन्फ्युजनको कुराहरू, यो हामीलाई बताइदियो बुझाइदियो भन्ने कुराहरू गर्दा चाहिँ सबैको चित्त नबुझेको बुझेको धेरैको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ यो सभा राख्नु परेको। अनि जुन कुरो जायज छ, जायज कुरो छ, जुन कुरो सही कुरो छ, जुन चाहिँ नीति सिद्धान्तको कुरा छ पार्टीको, त्यो कुरो अगाडि राख्ने एउटा लिडरको जिम्मेवारी हो, लिडरको कर्तव्य हो। अनि कसैले मान्नु नमान्नु, कसैले समर्थन दिनु नदिनु उनीहरूको आफ्नो आफ्नो विचार हो।
कसरी
होइन, म यहाँ मतलब त्यो गठबन्धन पनि होइन, मलाई यहाँ केही पनि छैन। अब हाम्रो कालिम्पोङको यो आजको सभा
होइन, गठबन्धन भएर तपाईँहरूको बिजेपी उम्मेदवार पहाडमा ल्याइरहेछ गोरामुमोले भन्दा तपाईँलाई यो बेला कस्तो लागिरहेछ?
होइन, यो कुरो अब म समयमा,
होइन, गठबन्धन भएर बिजेपीको उम्मेदवार ल्याएको हो नि गोरामुमो अनि गोजमुमो विमल खेमा एक भएर नै बिजेपी क्यान्डिडेट पहाडमा ल्याएको हो नि।
यो समयमा म भनौँला यो के हो कसो हो, समयमा भनौँला कि है। अब
यो बेला चाहिँ कालेबुङ गोरामुमोले के निर्णय लिइरहेछ, के लागिरहेछ यो बेला तपाईँलाई?
आजको सभामा चाहिँ यति मात्रै हो है, आजको सभामा यति मात्रै हो। In the interest of the Gorkha, in the interest of the party है, in the interest of the जति पनि हाम्रो गोर्खा हाम्रो शहीद भएर गयो 86देखिको उनीहरूको सपना जे छ त्यसको माथि सबैले एउटा गहन विचार गरेर उनीहरूको इच्छा आकाङ्क्षालाई आज एउटा
यो विचार गर्ने काम गोरामुमो अध्यक्ष मोहन घिसिङले गरेको छैन अहिलेसम्म। तपाईँको भन्नुको मतलब तपाईँहरूले यो के अरे शहीदहरूको आकाङ्क्षालाई पुरा गर्नुको निम्ति तपाईँहरूले यो अहिले गरिरहनु भएको छ है।
होइन, त्यो प्रत्येक गोरामुमोको कार्यकर्ताको जिम्मेवारी बन्छ यो।
तपाईँ गोरामुमो
अनि म एउटा कार्यकर्ता भएको हिसाबले मेरो कर्तव्य के हो त्यो म गर्छु। अनि कसले कसको कर्तव्य जिम्मेवारी के छ, कसले के कर्तव्य निभाएको छैन, त्यो मैले अब भनिबस्ने र हेरिबस्ने पनि मेरो कर्तव्य होइन। मैले चाहिँ के गर्नुपर्छ राइट कुरो, र त्यो राइट कुरो चाहिँ के हो भन्ने कुरो मैले आफ्नो कर्तव्य निभाएको मात्रै हो। त्यो पनि सबै जनताले सबैले एकदमै बेसी अब यहाँ यो कन्फ्युजन भएको कुरा यो के हो कसो हो, यो हामीले बुझ्दै बुझेन यो के हो भन्दाखेरि चाहिँ अब यो एउटा बसेर हामीले सबैजना बसेर एउटा आदान प्रदान।
अहिलेसम्म एउटा टेन्टेटिभ डेट दिनुभएको छ तपाईँले, योसम्म चाहिँ भएन भने हामी यो गर्छौँ भन्ने टेन्टेटिभ डेटहरू के दिनुभएको छ बिजेपीले?
राष्ट्रिय घोषणापत्र बिजेपीको राष्ट्रिय घोषणापत्रमा छैटौँ अनुसूची,
मोटामोटी घोषणापत्र त सार्वजनिक गरिसक्यो बिजेपीले, गोर्खाको सपना मेरो सपना भन्ने कुरो 3 नम्बरमा आइसक्यो।
त्यो अनअफिसियल भिजन हो,
मोटामोटी यो मोटामोटी कुरा आइसक्दा पनि अझै गोरामुमोले परिरहेछ।
त्यो अनअफिसियल भिजन हो। त्यो अफिसियल नेसनल अब त्यो मेनिफेस्टो आउँछ, त्यसमा चाहिँ अब यो मुद्दा चाहिँ पोसेकै हुनुपर्छ। अब पोसेको छैन भने चाहिँ फेरि कालिम्पोङ फेरि एकपल्ट बस्छ, बसेर त्यति बेला निर्णय गर्छ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अब म माटो बोकेर हिँड्दैछु, छैटौँ अनुसूची बोकेर हिँड्दैछु, छैटौँ अनुसूची बोकेर हिँड्दा त सायदै जिएनएलएफले पार्टी विरोधी भन्दैन।